श्रम संस्कृति पार्टीको समर्थकहरू स्वदेशमा मात्र नभएर विदेशमा धेरैभन्दा धेरै छौँ हामी। हामी विदेशबाट विभिन्न किसिमको सरसहयोग समर्थन दिइरहेको छौँ। तर कुनै कुनै पार्टीहरूले यो विदेशमा बस्ने मान्छेहरूलाई अपमानपूर्ण एकदमै विभिन्न किसिमको प्रतिक्रिया दिने गरेको छ। त्यो के भन्छ भन्दाखेरि, ए विदेशमा बसेर किन राजनीति गरेको, किन लेखेको, गर्छ। त्यो गधा, त्यो मान्छेलाई थाहा छैन हामीले पठाएको रकमले देश चलिरहेको छ। हामीले पठाएको रिमिटेन्सले गर्दाखेरि त्यसले तलब खाइरहेको छ। त्यसलाई थाहा छैन त्यति पनि। श्रीलङ्काको अर्थतन्त्र कसरी चाहिँ ढल्यो, कसरी चाहिँ तहस नहस भयो, थाहा छ कि थाहा छैन? देशको आर्थिक मेरुदण्ड भनेको अहिलेको रिमिट्यान्स हो। श्रीलङ्कामा जब उनीहरूको वैदेशिक जुन मुद्रा कम्ती भयो नि, त्यसपछि त्यो मान्छेहरूले पेट्रोल किन्ने पैसा भएन, उनीहरूले विभिन्न किसिमको औषधि किन्ने पैसा भएन, विदेशको विभिन्न किसिमको अब केमिकलदेखि लिएर औषधिदेखि सब कुछ किन्ने पैसा सकेपछि डामाडोल, न त्यहाँ पेट्रोल पायो, न खानेकुरा पायो, के न तलब मान्छे उसको मान्छेहरूलाई दिनु पायो। त्यस्तो हुन्छ। विदेशबाट पठाएको पैसा त्यस्तो महत्त्वपूर्ण छ अहिले नेपालको। कि त हाम्रो देशमा विभिन्न किसिमको उद्योगले धान्नु पऱ्यो, उद्योग न उद्योग छ न कहीँ कुनै क्षेत्रबाट आइरहेको छ पैसा। सबै एक दिनमा नेपालीले 500 करोड पैसा पठाइरहेछ। त्यो पैसा चाहिँ विदेशी मुद्रा चाहिँ नि सञ्चित भएर त्यही मुद्राले चाहिँ किनिरहेको छ विभिन्न किसिमको, होइन, नेपाललाई चाहिने तेल पेट्रोलहरू के के त्यस यसरी चलिरहेको छ। के सम्झेको छ मान्छेहरूले? यदि नेपालीले धेरै होइन 2-3 महिना मात्र पैसा पठाएन भने के हो, के हुन्छ हालत नेपालको? न त्यो मान्छेले तलब खानु पाउँछ, न देशमा न त पेट्रोल हुन्छ। श्रीलङ्काको जस्तो हुन्छ, 1 लिटर पेट्रोल पाउनुको लागि 2-3 घन्टा एक दिन दिनभरि त्यो वेट गर्नुपर्छ। न मेडिसिन पाउँछ, न केही पनि पाइँदै पाइँदैन। जब वैदेशिक मुद्रा कम्ती हुन्छ नि, फरेन एक्सचेन्ज कम्ती हुन्छ नि, नत्र नेपालले चाहिँ अरू क्षेत्रबाट पनि प्रशस्त कमाएको हुनुपर्छ। उद्योग धन्दा केही कल कारखाना ती क्षेत्रहरूबाट कमाएको भए ठिक छ, त्यहाँबाट। तर अहिले त मेन इकोनोमिक मेरुदण्ड नै यही रिमिटेन्स हो। सो त्यति साह्रो यो विदेशमा बस्ने मान्छेहरूलाई हेप्ने त्यस्तो थिचोमिचो राम्रोसँग बुझेर मात्र प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। प्लिज, कुनै दिन हाम्रो रिस उठ्यो भने नि हामीले पैसा स्टप गरिदिन्छौँ, त्यहाँदेखि के होला? त्यो कुरा चाहिँ ख्याल गर्नु।